सरप्राइज कुरा, छक्क पर्नु कुरा चाहिँ त्यो मन्दिरको जहाँ पला भन्छ नि, दियो बाल्ने पला, दियो बाल्ने ठाउँ छ नि, त्यहीँनिरबाट निक्लिनु पर्ने चाहिँ कारण के हो?
ठ्याक्कै जहाँ त्यो दियो बाल्ने ठाउँमैदेखि
यसमा चाहिँ म अलि सरप्राइज छु एकदमै।
सरप्राइज नै हुनुभयो।
यो
कतिपय दर्शकले भन्नुभएको रहेछ कतै त्यो पाइप पो हाल्नुभयो कि भनेर चाहिँ यसरी भनौँ न अनुमान गर्नु पनि भएको।
होइन, शङ्का गर्न पाइयो। मैले पनि यहाँ वरिपरि पुरै घुमेँ, कतै ग्यास लडाएर ग्यास राखेर सानो पाइप लगाएर त कतै नाटक त गरेको होइन। यो चाहिँ पाप हो है, यो पाप चिताएको हो, यो चाहिँ पाप चिताएको के।
अब जस्तो जस्तो अघि पूर्व
अरूले यहाँ भनेको कुराहरू पनि सुनि मैले, यहाँका सबैजनालाई सुन्दाखेरि कस्तो कस्तो नेगेटिभ कुराहरू पनि गऱ्यो। ए हुनसक्छ, मान्छेले अनेक थरी गर्छन्, अनेकका बहाना गरेर दुनियाँ संसार पनि गर्छन्, के हो भनेर हेर्दाखेरि कतै केही देखिँदैन। भनेपछि यो चाहिँ साँच्चै नै नेपाल सरकारको भूगर्भविद आएर नै पत्ता लगाउनुपर्छ। अहिले हामीले यही हो भनेर भन्न सकिँदैन। त शक्ति हुनसक्छ होइन, शक्ति हुनसक्छ है, शक्तिले पनि यसो गर्दा त्यो ग्यास शक्तिले त्यहीँ निक्लिनुपर्छ भन्ने चाहिँ होइन। ग्यास कतैबाट लिक हुनुहुन्छ, प्राकृतिक हुन्छ नि, भूगोलमा त एकदमै प्राकृतिक, जहाँबाट पनि कमजोरी हुन्छ।
जस्तो पूर्व अध्यक्षज्यूहरूसँग पनि तपाईँले कुराकानी गर्नुभएको थियो होइन, के भन्नुभयो उहाँले चाहिँ, के भन्नुभयो यसमा खास?
अब यो उहाँहरूले चाहिँ शक्ति नै हो, यो शक्तिमा यस्तो भएकै हो, यसमा शक्ति भयो, अचम्म भयो। यो चाहिँ कसरी पत्ता लगाउने, यसलाई संरक्षण कसरी गरेर सुरक्षा कसरी दिने। अब त दिनका दिन यहाँ त भिड लाग्छ, महासागर आउँछ, टन्नै मान्छे भइसक्यो एक दुई दिनभित्रमा चाहिँ।
आजै अहिले नै यति धेरै हुनुहुन्छ होइन?
अब यो त मिडियामा त्यति गएको छैन, अब तपाईँहरूको मिडियाबाट जाँदाखेरि त यहाँ त मान्छेको त भिड त भनेर साध्यै हुन, महासागर हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले बडो शोचनीय कुरा, यो धार्मिक दृष्टिकोणमा गम्भीर कुरा आयो के
अब पूर्व वडा अध्यक्ष भनौँ अथवा यहाँको युवाहरूले पनि भनिराख्नु भएको छ, अब मान्छेहरू आउन थालिसकेपछि अब यो बाइकहरूदेखि लिएर होइन यो अलिकति बाटो हिँड्न पनि अलिकति समस्या हुन सक्ने अवस्था पनि रह्यो, किनकि दसैँ चाडपर्व पनि आउँदै रहेको छ होइन। कसरी हेर्नुहुन्छ अब भोलिका दिनमा यहाँ होइन मिलाउन सक्ने अवस्था के कस्तो हो?
होइन। अवस्था चाहिँ देखिँदैन। यहाँ ठाउँ एकदमै सानो छ, यता पनि घर, उता अर्काको जग्गा, जग्गा मिचेर बनाउन। ए मन्दिरमा पनि एकदमै थोरै छ, जग्गा पनि थोरै रहेछ। अनि यसलाई बढाउने चाहिँ गर्नै पर्छ, नत्र भने यहाँको भिडभाड, यहाँको गाडीहरू लिएर आयो भने गाडी कहाँ राख्ने, यो बाटोबाट पुरै जाम हुन्छ कि तलै राखिदिनु पऱ्यो, तलै व्यवस्थापन। यहाँ त अब यहाँको व्यवस्थापन समितिले व्यवस्था गर्नुपर्ने, आज अहिलेदेखि व्यवस्था गर्नुदेखि विकल्प त केही पनि देखिँदैन। अब यहाँ मानव सागर ओर्लिन्छ, ओर्लिसकेपछि व्यवस्थापन त गर्ने भने दर्शन गर्ने तरिकाहरूदेखि लिएर यहाँका चाहिँ शुभचिन्तकदेखि लिएर यहाँका मन्दिरका चाहिँ व्यवस्थापनदेखि लिएर गुरुहरूदेखि लिएर सबैले चाहिँ यहाँ व्यवस्थापन गर्नको जरुरी छ। आजैदेखि गर्नुपर्छ, भोलिदेखि मान्छेको यहाँ मानव सागरको भिड लाग्छ। त्यस कारणले यसलाई व्यवस्थापन गर्नलाई अलिकति यो ठाउँ हेर्दाखेरि ठाउँमा व्यवस्थापन गर्ने मेन कुरो चाहिँ पार्किङको व्यवस्थापन गर्न सक्ने चाहिँ अवस्था देखिँदैन।
अब अघि तपाईँले पुजारी गुरुहरूसँग पनि कुराकानी गर्नुभएको थियो, के भन्नुभयो उहाँले चाहिँ खास तपाईँलाई?
उहाँहरू चाहिँ अचम्म भयो, उहाँहरू पनि सरप्राइज हुनुहुन्छ, छक्क पर्नुहुन्छ, कसरी निक्ल्यो यो आगो। फेरि बिचमा फेरि एउटा चाहिँ एक आधा घन्टा जति चाहिँ निभिन्छ, कहिलेकाहीँ निभियो भन्ने कुरा आयो। झन् सशङ्कित भयो क्या मान्छे, किन निभियो त, निभ्नु त नहुने हो। हुन त प्राकृतिकले चिक्दा निभिन पनि सक्छ। एउटा कुरो उदाहरण चाहिँ मलाई लागेको थियो, योभन्दा अगाडि विश्वास पनि गर्यो, स्वयम्भूमा पनि एउटा ढुङ्गा माथि स्वयम्भूमा ढुङ्गा तातिने, एउटा स्लेट मात्रै ढुङ्गा तातिने, कमसेकम एक डेढ महिनासम्म तात्यो ढुङ्गा, अहिले त्यो ढुङ्गा सेलायो, त्यसमा केही पनि छैन, केही पनि देखिएन।
ए ढुङ्गा सेलायो अहिले।
अब चाहिँ ओपन गरेर पनि हेऱ्यो, कहीँ केही पनि पाइएन। यो त झन् अहिले त यस्तो राप छ, यति ठुलो आगो छ यो, तर ग्यास हो, यो ग्यास बलेकै हो, सत्य चाहिँ ग्यासै हो। अब त्यो ग्यास बलिरहने क्रममा त्यो सिमेन्टको माटो त जल्नुपर्ने, फेरि जल्दैन।
यो
जल्दाखेरि यसमा केही शक्ति छ कि, केही शक्तिपीठहरूको शक्तिले गर्दा यो नडढेको हो कि भनेर एकातिर धार्मिक दृष्टिकोणले यो शङ्का गर्न पनि सकिन्छ।
जस्तो जहाँनिर यो मन्दिर छ नि अहिले छेउछाउमा सबै प्राइभेट जग्गाहरू छ, उहाँहरूले के भन्नुभयो, जग्गा चाहिँ कस्तो खालके जग्गा चाहिँ हो भन्नुभयो खास के बुझ्नुभयो?
होइन, जग्गा चाहिँ सबै व्यक्तिको होइन, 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 व्यक्तिको जग्गा, पूर्जा भएको जग्गा, यो अब कसैले पनि पूर्जावाला जग्गा कसैले पनि दान दिने इच्छा छ भने दिन सक्छ, नत्र भने ठाउँ सानो हो।
सरकारी कि के हो खास? पूजावाला हो।
तर यहाँ चाहिँ साँच्चै नै यो शक्तिपीठ हो, साँच्चै नै यो कायापलट भनौँ न, यो अचम्म भएको हो भने यो ठाउँ पुग्दैन। यो ठाउँ त जग्गा किनेर हुन्छ कि कसैले के गरेर हुन्छ, यो ठाउँलाई त अलि ठुलो फराकिलो व्यवस्थित गर्नुपर्छ। मन्दिरको व्यवस्थित पनि त्यति छैन, सानो छ।
भर्खर सुरुवाती चरण भएको रहेछ होइन, अस्ति भर्खरै सोमबारबाट आगो निस्केको भन्ने कुराहरू पनि आयो सोमबारबाट,
हो हो हो, आगो चाहिँ आगै हो, तर ग्यास हो, ग्यास हो।
ग्यासको आगो।
कताबाट ग्यास आयो, कसरी आयो, कुन शक्तिपीठले ल्यायो, कुन शक्तिले ल्यायो अथवा के भयो, तर ग्यास चाहिँ ग्यासै हो।
यो जस्तो कतिपय मान्छेहरूले चाहिँ अलिकति डर पनि अनुमान गरिरहेको देखियो, कतै त्यो आगो लाग्दाखेरि होइन, त्यो देखिएको छ नि सम्भावना कतै ब्लास्ट हुने होइन, मुनि धेरै।
सम्भव होइन ब्लास्ट हुनुमा चाहिँ यदि ग्यास हो भने त्यो ग्यासलाई निस्किन नसक्यो भने त्यो ग्यास के अरे ब्लास्ट हुने हो, त्यो ब्लास्ट हुन सम्भावना छ। यदि ठुलै ग्यासको मुहानै अलि ठुलो नै शक्तिको छ भने ग्यासको त ब्लास्ट हुन्छ, ब्लास्ट भने वरिपरि असुरक्षित हुनसक्छ।
तपाईँले केही त्यो ग्यासको जस्तो ग्यासको केही गुण सङ त्यो हुन्छ नि गन्धहरू आयो कि आएन?
या गन्धा केही आएन, केही आएन। मैले धेरै सुँगेर पनि हेरेँ, मैले फोटो पनि खिचेँ, धेरै भित्र गएर हेरेँ, कहीँ दुलो देखिँदैन। आगो हर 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 ग्यास आइरहेछ, बलिरहेछ। यसरी हात हामीले लान सकिँदैन। त्यहाँ खाना पकाउने भने तुरुन्तै खाना पाक्छ।
एकैछिनमा।
हाम्रो घरमा ग्यासभन्दा यो ग्यासको शक्ति कम छैन, त्यति शक्ति पावरफुल छ। तर त्यो भित्तो चाहिँ डढेन, त्यसमा पनि म छक्क परेँ।
यो मन्दिर चाहिँ अलिकति अगाडि नै बनाइसक्नु भएको रहेछ होइन।
हजुर हजुर,
ग्यास चाहिँ जुन त्यो हामीले दियो बाल्ने ठाउँमा त्यहीँबाट चाहिँ कसरी त्यो ठ्याक्कै बल्यो भन्ने कुरो पनि आयो कि अचम्म लाग्ने कुरो चाहिँ त्यहाँ रह्यो कि खास।
सबभन्दा सरप्राइज कुरा अघि पनि मैले भने, त्यहाँ जो ग्यास लिक यदि हुनु हो त त्यो खोपैबाट हुनुपर्छ त, त्यो दियो बाल्ने ठाउँबाटै गर्नुपर्छ त, हुनुपर्छ त, त्यो होइन नि त। अब त्यहाँ ठ्याक्कै त्यो दियो जहाँ बल्छ, दियो बलेको ठाउँमा चाहिँ ग्यास हो रो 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 निक्लिरहन्छ। यसो हेरेर धुलो पनि देख्दैन, काहीँ केही पनि देख्दैन। भित्र सानो एउटा माटोको पोका जस्तो देख्छ, सानो है, सानो पोका जस्तो, त्यहाँबाट वार वार ग्यास निक्लिएको छ। अब त्यो कोट्याएर हेर्ने कुरा पनि आएन, कुनै भन्ने कुरा पनि आएन। त्यस कारणले म पनि अब यसलाई अनुसन्धानको विषय बनेको छ, भूगर्भविद ल्याएर यसलाई अनुसन्धान गर्नु।
जस्तो टोलवासीहरूलाई तपाईँको के सुझाव सल्लाह रहन्छ
होइन, टोलवासीहरूलाई ठिकै छ, सुरक्षा दिनुपर्छ, व्यवस्थापन गर्नुपर्छ। जग्गा चाहिँ अलि पुगेको छैन मन्दिरलाई, जग्गा चाहिँ अलि फराकिलो बनाउनलाई मैले गुरुहरूलाई, पुजारीहरूलाई चाहिँ सूचना त्यहाँ मैले भनिसकेँ, जानकारी गराइसकेँ।
त्यहाँ भन्नुभयो?
तर यसलाई चाहिँ साँच्चै नै के हो भन्ने कुरा पहिले पत्ता लगाउनु ठुलो कुरा हो। साँच्चै शक्तिपीठ भगवान्को लीला भगवान्ले नै देखाएको हो भने अब त्यो प्रमाणित हुनु पर्यो।
मलाई चाहिँ जहाँसम्म लाग्छ यो एकदम सत्कै, एकदम सतको कुरा जस्तो लाग्छ मलाई। सत्यताको भगवान् हुनुहुन्छ। अब त्यो ग्यास स्यास कसले के फिट गर्यो भन्ने कुरापट्टि हामी नजाउँ, त्यो भोलि थाहा होला होइन।
होइन, कमेन्टमा त अलिकति ग्यास फिट गर्यो भन्ने पनि कुरा चाहिँ आएको छ, तर होइन हजुरले देख्नु भएको त ग्यास फिट छ त?
होइन हजुर, अब त्यो त भगवान् जानोस्, हामीलाई थाहा भएन। न मैले देखेको छैन, मलाई जुठो परेर म त्यहाँभित्र मन्दिरमा गएकी पनि छैन। तर मलाई जहाँसम्म लाग्छ, म एउटा धर्मात्माको हिसाबले बोल्दाखेरि चाहिँ मलाई भगवान् सत्य नै भगवान् हुनुहुन्छ। यहाँहरू आउनुभयो, यो प्रसाद त्यहाँ लगेर धुप यसो गर्ने भएर बल्यो, आफै बल्छ।
आफै बल्छ, जस्तै भित्र आगो बलेको छ।
अब त्यो ग्यास भए त जतिखेर नै आइरहनु पर्ने हो, धुप मात्रै लाग्दाखेरि चाहिँ वार वार आउनु नपर्ने जस्तो मलाई चाहिँ त्यो लाग्छ है। मलाई भगवान्को आस्था भएको भएर, विश्वास भएको भएर मलाई त्यो लाग्छ।
अब कसैले ग्यास राखेको भए, फिट गरेको भए त यो 26 गतेदेखि अहिलेसम्म बलिरहेछ।
देखिन पर्ने त्यो,
फेरि अरू ग्यास उत्पत्ति भएको भए पनि त्यो ठ्याक्कै त्यहीँ मात्रै बल्नु पर्ने चाहिँ किन?
त्यही त,
अरूतिर त त्यहाँ त तातिनु पर्ने, खरानी हुनुपर्ने।
त्यहाँतिर पर्ने। यता यत्रो पानीको दह छ, अलिक सतह छ होइन, त्यसो भएको हुनाले मलाई त्यो ग्यास भन्ने कुरा अब कस्तो अलिक मरुभूमि जस्तोमा हुनुपर्ने होला भन्न ठान्छु है म चाहिँ होला, तर यस्तो ठाउँमा त हुनु नपर्ने। अब उहाँै भगवान् जान्नुहुन्छ, म त
अब अलिकति नि आमा, जस्तै यो कमेन्टमा चाहिँ अब आएर प्रत्यक्ष देखेका छैनन्, ग्यास फिट गरे होला, यो नाटक भन्छन् क्या अलिकति, यसलाई चाहिँ के छ, कसरी तपाईँहरू भन्नु
तर यस्तो हो, यो देशमा यस्तै नाटक धेरै चलिरहेको र गरिरहने मान्छेहरूले त्यही नै भन्छ।
त भएको र यथार्थलाई त पुष्टि गर्नु पर्यो नि त होइन?
जसले गर्छ नि नाटक गरे हुन्छ नि, नगर्ने मान्छेलाई जो चोर हुन्छ नि त्यसले चाहिँ फलान चोर हो कि भन्ने जस्तो, जसले नाटक गरे हुन्छ, जसले त्यो काममा लागे हुन्छन् उहाँहरूलाई थाहा होला। हामी त एकदम अशुद्ध मनले बसेको मान्छेहरूलाई थाहा छैन।